यस्तो दामी मिठो सुक्खा खसीको मासु कसरी बनाउने भनेर आज हजुरहरूलाई म सिकाउँछु है त। त्यसको लागि आज हामीले कालो कास्ट आइरन युज गर्दैछौँ। हजुरहरूले पिँध अलिकति बाक्लो भएको जुन कराई लिँदा पनि हुन्छ। अब त्यसमा हामीले तोरीको तेल तताउँछौँ। तोरीको तेल is mandatory for खसीको मासु। तेल तात्छ अनि त्यसमा मजाले मेथी फुराउने, अलिकति तेजपत्ता पनि राखिदिनु होला। अनि त्यसमा मजाले काटेको रातो प्याजलाई हामीले फ्राई गरिदिन्छौँ। प्याजलाई हल्का मात्र फ्राई गरिसकेपछि अब हामीले मासु लिन्छौँ। यो जम्बो खसी, यसमा चाहिँ मैले थोरै भुटन मिक्सहरू पनि मिक्स गरिदिएको छु। अब हाम्रो काम भनेको त्यो मासुलाई मजाले भुट्ने हो। एकैछिन भुटिसकेपछि चाहिँ त्यसमा थोरै नुन पनि राखिदिनु होला। नुनले चाहिँ मासुमा भएको मोइस्चरलाई निकाल्छ होइन, अनि त्यसपछि मासु राम्रोसँग भुटिन्छ। मासुलाई भुट्न छोडेर चाहिँ हामीले साइडमा मासु मसला बनाउँछौँ। अब मिठो मासु खान छ भने त घरमा आफैले फ्रेस मासु मसला बनाउनै पर्यो होइन। यो चाहिँ बेसिकली जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट हो। अनि मासुलाई चाहिँ मजाले भुटिसकेर यत्तिको देखिसकेपछि हामीले त्यसमा अघि बनाएको मासु मसला राखिदिन्छौँ। अनि थोरै मिट मसला राखेर अब त्यसलाई हामीले छोपेर पकाउँछौँ। मसलाको हल्का काँचोपन पाक्छ भनेर चाहिँ अलिकति छोपेर पकाउनु होला। अनि अब त काम भनेको त्यसलाई एकदमै मजाले परपरी भुट्ने हो। लिटरली राख्न पनि अब केही राख्न पर्दैन होइन, मजाले भुटेर यस्तो रातो हुने बेलासम्म भुट्नु होला। This is literally one of the perfect सितन। अनि भुटेर यत्तिको भइसकेपछि हामीले धनियाँले गार्निस गरिसकेपछि त हाम्रो खसीको मासु is ready. त्यही हो, वेदरले यस्तो च्यालेन्ज गरिरहेको छ होइन, हजुरहरूले खसीको मासु बनाएर खानु होला। Thank you so much for watching.